नमस्कार, कान्तिपुर समाचारमा आज सिंहदरबारदेखि स्थानीय तहसम्मै भ्रष्टाचारको जालो, बहालवाला सचिव सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। पशुपतिको जलहरी प्रकरण कसरी पुग्यो अदालतसम्म र मुछिए 2 सदस्य सचिव। अन्तर्राष्ट्रिय समुदायको गम्भीर चासो रहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून सुधारमा सांसदहरूको बेवास्ता। एमालेमा कसरी घट्दैछ अध्यक्ष ओलीको एकाधिकार। काङ्ग्रेसमा सरकारबाट हट्न किन बढ्यो दबाव। नेपालमा मनसुन अझै एक साता रहने समाचारसँगै नेपाल वायु सेवा सुधारका लागि विज्ञले दिएका सुझाव समेत हामीसँग छन्। देश बाहिरका प्रसङ्गमा यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना खोप बनाउने वैज्ञानिकलाई र खेलकुदमा एसियाडको क्रिकेटमा नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्ने।
सुरु गरौँ आजका मुख्य समाचार। विद्युतीय भुक्तानी प्रणाली खरिदमा अनियमितता भएको अख्तियारको ठहर। उद्योग सचिव मधु कुमार मरासिनी सहित 9 जना विरुद्ध मुद्दा दायर। एक वर्षभित्रै अख्तियारमा 21,000 उजुरी। कानुन बनेको 6 महिना बित्दा पनि मिटर ब्याज पीडितले न्याय पाएनन्। 28,000 उजुरी मध्ये 4,000 को मात्रै फर्स्यौट। प्रशासनले सहयोग नगरेको पीडितको गुनासो। लुम्बिनीको राजधानी देउखुरीमा नयाँ संरचना निर्माण तीव्र। सुरक्षित सहर बन्नेमा स्थानीयको आशंका। योजनाबद्ध संरचनासँगै स्थानीय सम्पदा समेत संरक्षण हुने सरकारको दावी। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना खोप बनाउने दुई अमेरिकी वैज्ञानिकलाई मानव जीवनकै लागि अभूतपूर्व योगदान पुर्याएको ठहर। र एसियाली खेलकुद अन्तर्गत नेपाली महिला कबड्डी टोली पदक नजिक। डेब्यू खेलमै बङ्गलादेशलाई हरायो। क्रिकेटमा भोलि नेपाल र भारत भिड्दै। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनी र तत्कालीन अर्थ सचिव सञ्जय शर्मा सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेसनल पेमेन्ट गेटवे खरिदमा अनियमितता गरेको आरोपमा अख्तियारले सचिव मरासिनी र पूर्व सचिव एवं तत्कालीन राष्ट्रिय सूचना प्रविधि केन्द्रका अध्यक्ष शर्मा सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको हो। सरकारले 6 वर्ष अघि नै नेसनल पेमेन्ट गेटवे खरिद गरे पनि हालसम्म प्रयोगमा आउन सकेको छैन। नेसनल पेमेन्ट गेटवे विद्युतीय भुक्तानी प्रणाली हो। गेटवे खरिद गर्दा शर्मा अर्थ मन्त्रालयको सचिव थिए भने मरासिनी अर्थ मन्त्रालयको बजेट महाशाखा प्रमुख थिए। शर्मा र मरासिनीले अस्वाभाविक लागत वृद्धि गरी 25 करोडमा नेसनल पेमेन्ट गेटवे खरिद गरेर सरकारी रकमको दुरुपयोग गरेको आरोप पत्रमा उल्लेख छ। सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणीता उपाध्याय, तत्कालीन उपनिर्देशक सुनिल पौडेल, निर्देशक सफल श्रेष्ठ, तत्कालीन सहायक निर्देशक रमेश पोखरेल, लेखा अधिकृत निम बहादुर बली र राम बहादुर बुढा तथा कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध मुद्दा दायर गरिएको छ। 6 वर्ष अघि छोटो समयमा सम्झौता तथा भुक्तानी गरी हालसम्म सञ्चालनमा नल्याएर सरकारी सम्पत्तिको लापरवाही तथा बदनियत गरी 23 करोड 27 लाख हानि नोक्सानी गरेको अख्तियारको दावी छ। उनीहरू विरुद्ध 8 देखि 10 वर्षसम्मको कैद सजाय तथा जरिवाना माग दावी गरिएको छ।
यसमा चाहिँ फरक फरक दाबी छ। जस्तै सञ्जय शर्मा, परिणीता उपाध्याय, सुनिल पौडेल, रामकुमार बुढा, रमेश प्रसाद पोखरेल भन्ने रमेश पोखरेल, रामशरण गायक र मधु कुमार मरासनीलाई चाहिँ यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को उपदफा 3(1) झ बमोजिम कैदको मागदाबी लिएको छ। र कैदको मागदाबी भन्नाले यो कैदमा चाहिँ 8 देखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। यसै गरी सोही ऐनको दफा 3(1) बमोजिम जरिवाना, जरिवाना भने चाहिँ बिगो बमोजिम जरिवाना र त्यो जुन बिगो छ त्यो बिगो चाहिँ असुल गर्ने भन्ने खालको मागदाबी छ।
यस्तै तत्कालीन उपनिर्देशक सफल श्रेष्ठ र तत्कालीन लेखा अधिकृत निमबहादुर वलीले परामर्शदाताले तालिम सम्बन्धी कार्य सम्पन्न गरेको भनी गर्दै नगरेको कार्य बापत बदनियतपूर्ण तरिकाले 17,79,000 रुपियाँ भुक्तानी दिएको उल्लेख गरेको छ। महालेखा नियन्त्रक कार्यालय लगायत सरकारवालासँग समन्वय नै नगरी 89,77,000 रुपियाँ हानि नोक्सानी गरेको भन्दै कैद सजाय र बिगो बमोजिम जरिवानाको माग गर्दै आरोपपत्र दायर गरिएको छ। 9 जना नै फरार रहेको उल्लेख गर्दै दायर गरेको आरोपपत्रका आधारमा अख्तियारले 15 दिनभित्र अदालतमा उपस्थितिका लागि म्याद जारी गर्ने उल्लेख गरेको छ। यसैबीच सचिव मरासिनी विरुद्ध विशेष अदालतमा दायर भएसँगै पछिल्लो 6 महिनामा मुद्दा खेप्ने बहालवाला सचिवको संख्या 3 पुगेको छ। यसअघि उपराष्ट्रपति कार्यालयमा कार्यरत रहेकै बेला सचिव टेकनारायण पाण्डे र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत विरुद्ध पनि मुद्दा विचाराधीन छ। पाण्डेलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ भने राउत अदालतको आदेशमा रिहा भएका थिए। यसैबीच सचिव मरासिनीले भने आफूलाई अख्तियारले अन्यायपूर्ण व्यवहार गरेको टिप्पणी गरेका छन्। उनले अख्तियारको आरोपको खण्डन गर्दै बजेट महाशाखा प्रमुखले एक्लै बजेट बनाउने नभएर सबै मन्त्रालयसँग छलफल गरेर तयार गरिएको बजेट मन्त्रीले पढ्ने र संसदबाट पास हुने स्पष्ट पार्दै बजेट महाशाखा प्रमुखलाई मात्र दोषी देखाउने गम्भीर त्रुटि भएको दावी गरेका छन्। सचिव मरासिनीले रातो किताबमा विनियोजन प्रस्ताव बजेट निर्माणको नितान्त स्वाभाविक प्रक्रिया भएको बताएका छन्। यस्तै उनले अर्थ मन्त्रालयले नमागी बजेट दिएको भन्ने आरोप हास्यास्पद भएको दावी समेत गरेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यस वर्ष पनि स्थानीय तहसँग सम्बन्धित उजुरी सबैभन्दा बढी परेका छन्। आयोगले आर्थिक वर्ष 2079-80 सालको वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै स्थानीय तह विरुद्ध करिब 36% उजुरी परेको जनाएको छ। यसैगरी शिक्षा मन्त्रालय विरुद्ध 14.55% उजुरी परेका छन्। गएको एक वर्षमा 20,905वटा उजुरी परेकोमा अख्तियारले छानबिन गरी 162वटा भ्रष्टाचारका मुद्दा दायर गरेको प्रतिवेदनमा उल्लेख छ। त्यसमा 6वटा संस्था र 766 जनालाई प्रतिवादी बनाइएको छ।
कुल 28,067 उजुरी मध्ये आयोगबाट छानबिन भई 18,779 उजुरीहरू अर्थात् कुल उजुरीको 66.98% उजुरीहरू प्रारम्भिक स्क्रिनिङ अथवा प्रारम्भिक छानबिनबाट यो फर्जेट भएको अवस्था छ। र त्यस्तै 7,869 उजुरीहरू तामेली गरियो र 152वटा उजुरीहरू सुझाव समेत दिएर तामेली गरिएको छ भने 9,645 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीका लागि भनेर सम्बन्धित निकायमा लेखी पठाएको अवस्था छ।
अख्तियारले एक वर्षभित्र दायर मुद्दामा 1 अर्ब 75 करोड 21 लाख 6,634 रुपैयाँ बिगो माग दावी गरेको छ। 162 मुद्दामध्ये सबैभन्दा बढी 64वटा गैरकानुनी लाभ वा हानि सम्बन्धी छन्। त्यस्तै 32वटा मुद्दा घुससँग सम्बन्धित हुँदा सार्वजनिक सम्पत्ति हानि नोक्सानीका 27वटा छन्। भ्रष्टाचार मुद्दा लागेका मध्ये एकजना विशिष्ट श्रेणी, 214 जना अधिकृत स्तरका कर्मचारी छन्। त्यस्तै निर्वाचित र मनोनित सार्वजनिक पद धारण गरेका 209 जना र मतियार 198 जना छन्। यसअघि अख्तियारले आजै राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्नो प्रतिवेदन बुझाएको थियो। नेकपा एमालेको मार्ग निर्देशक सिद्धान्त हो जनताको बहुदलीय जनवाद। यसले आन्तरिक लोकतन्त्र र प्रतिस्पर्धालाई बढावा दिन्छ। तर केपी शर्मा ओली जब एमालेको नेतृत्वमा आए, उनले सबै अधिकार आफूमा केन्द्रित गरे। प्रतिस्पर्धालाई आफ्नो अनुकूलतामा व्याख्या गर्न थाले। तर ओलीसँग प्रतिस्पर्धा गर्न पार्टीभित्रै नयाँ नेता तथा कार्यकर्ता तयार हुँदैछन् भन्ने संकेत जारी प्रदेश अधिवेशनमा देखिन थालेको छ। कतिपयले त ओलीसँग असन्तुष्ट भएकाहरू एकाकार हुँदै गएको टिप्पणी समेत गरेका छन्।
नेकपा एमालेको नवौं महाधिवेशनबाट अध्यक्षमा ओली निर्वाचित हुँदा पार्टीमा तीव्र प्रतिस्पर्धा थियो। दशौं महाधिवेशन अघि नै पार्टी विभाजित भएपछि ओली एकल निर्णय र नेतृत्वको रूपमा अघि बढे, जुन दशौं महाधिवेशनमा पदाधिकारी चयनमा उनले निर्वाह गरेको भूमिकाले नै प्रश्न पार्छ। त्यसयता पनि उनले आफू अनुकूल निर्णय गर्दै आइरहे। अहिले भइरहेको प्रदेश अधिवेशनमा पनि उनले सर्वसम्मत नेतृत्व चयन गर्न चाहन्थे, तर कार्यकर्ताले उनको निर्देशन पालना होइन प्रतिस्पर्धा रोजे।
दुईजना उम्मेद्वार हुने बित्तिकै प्यानल वाइज देखिँदैन। म कुनै प्यानल बनाउने उसमा पनि छैन।
नेतृत्व चाहिँ प्रतिस्पर्धा र पहल कदमीबाटै स्थापित हुनुपर्छ भन्ने हाम्रो वैधानिक व्यवस्था हो। त्यही वैधानिक व्यवस्था अनुसार यो हाम्रो चाहिँ उम्मेदवारी हो।
झट्ट हेर्दा एमालेमा अहिले गुट छैन जस्तै देखिन्छ, तर प्रदेश अधिवेशनमा भने नेताहरू देखिने गरी दुई समूहमा विभाजित भए। ओलीपछि नेतृत्वमा आउन चाहेका नेताहरूले भित्री रूपमा आफू निकट नेताहरूलाई प्रतिस्पर्धामा उतारेको पार्टीभित्रै चर्चा हुन थालेको छ, जसलाई उनीहरूले लोकतान्त्रिक अभ्यासको नाम दिएका छन्।
कतिपय ठाउँमा कतिपय कमरेडहरूले नियतवश यस्ता समूहहरू बनाएको हामीले देखेका छौँ र यो सकारात्मक कुरा होइन। यसलाई निरुत्साहित गर्न चाहेका छौँ, निरुत्साहित गर्न खोजिरहेका छौँ, तर पनि प्यानलहरू बनाउने काम भएको छ। यो गलत कुरा हो र प्यानलहरू बन्न दिनु हुँदैन।
हाम्रो त्यो सहमतिको अभ्यास वा चुनावको अभ्यास, यो दुईटैलाई हामीले स्वस्थ, मर्यादित र पार्टीको विधि विधानभित्र बसेर चल्न चलाउन खुला रूपले दिनुपर्छ। चुनाव स्वस्थ प्रतिस्पर्धाले त्यो कुरालाई चाहिँ बलियो बनाएर जान्छ।
एमालेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र शङ्कर पोखरेल लगायत नेताहरू ओलीपछि नेतृत्वमा आउने पर्खाइमा छन्। कतिपयले त एमालेको संगठनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रभाव पनि देखिएको विश्लेषण गरेका छन्।
अध्यक्षलाई नै पनि चुनौती दिने हिसाबले पछिल्लो किसिमको पार्टीभित्र ध्रुवीकरण भएको देखिन्छ। एउटा त अहिलेकै पार्टी सभापतिको गुट होला, पार्टी अध्यक्षको गुट होला, त्यसमा एउटा अर्को गुट पनि छ कि जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो गुट पनि केही दिन अगाडि मिडियामा पनि आएको थियो, त्यसको त्यति धेरै खण्डन पनि भएको देखिँदैन, हैन। त्यही भएर कता कता त्यो दुईटा गुटको प्रत्यक्ष सङ्घर्ष चाहिँ छ र त्यो अहिले झल्किरहेछ।
त्यसो त एमालेका केन्द्रीय नेताहरूलाई ओलीको निर्णय ठाडै इन्कार गर्न सहज छैन, तर तल्लो तहमा प्रतिस्पर्धा जसरी अगाडि बढेको छ त्यसले ओलीका लागि पनि आगामी दिन सहज छैन भन्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथमा विकास आचार्य, काठमाडौँ।
ऋण दिएर मनपरी ब्याज असुल्ने कामलाई अपराध मान्दै सरकारले पीडितलाई न्याय दिन कानुन बनायो। यस्ता लेनदेनका मुद्दा फर्छ्यौटमा सहजीकरण गर्न आयोग पनि गठन भयो। 6 महिनामा आयोगमा देशभरबाट अनुचित लेनदेनका 28,000 उजुरी परे, तर ती उजुरीमाथिको छानबिन र कारवाहीमा सरकारले ध्यान नदिँदा पीडितले न्याय पाउन सकेका छैनन्।
विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको अनुचित लेनदेन सम्बन्धी आयोगले 6 महिना पूरा गर्नै लागेको छ। अहिलेसम्म ऋणी र साहुबीच छलफलबाट 184 बिघा जग्गा फिर्ता गर्ने सहमति भएको आयोगले जनाएको छ। आयोगमा मध्य प्रदेशका जिल्लाबाट मात्रै 21,500 उजुरी परेका छन्। 3800 उजुरी परेको सिरहामा 240वटा मात्र फर्छौट भएका छन्। त्यसैगरी 3600 उजुरी परेको धनुषामा 415वटा उजुरी मात्र फर्छौट भएका छन्। अहिलेसम्म अनुचित लेनदेन कारोबारका 40वटा मुद्दा अदालतमा दर्ता भएका छन्। अधिकांश मुद्दा फर्छौट हुन नसकेको अवस्थामा आयोगको म्याद फेरि थप्ने गृहका अधिकारीहरूले बताएका छन्। 6 महिना अघि गठन भएको आयोगको म्याद असोज 25 गते सकिँदैछ।
एकदमै स्लो, बिस्तारै भइरहेछ, एकदमै यो गतिमा जाँदाखेरि त 5-6 वर्षमा पनि चाहिँ यो समस्या समाधान हुँदैनन्।
आयोगमा देशभरबाट 28,000 उजुरी परे पनि हालसम्म 4300 उजुरी मात्रै फर्छौट भएका छन्। उजुरीको किनारा नलाग्दै अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगको म्याद सकिँदैछ। आयोग बनिसकेपछि पीडितबाट जसरी हजारौं उजुरी आए ती उजुरीको किनारा लगाउन जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले प्राथमिकता नदिएको मिटर ब्याज पीडितको गुनासो छ।
यो मुखले यो कागजमा मात्रै सीमित छ। पीडितले कति ठाउँमा पैसा पनि बुझाइसकेको छ, अहिले पनि फिर्ता गरेको छैन। महाजनले जग्गै फिर्ता गरेको छैन। अब उसमा भन्छ ए यति जग्गा फिर्ता भइसक्यो देखाओस् न, जबरजस्ती समातेर लिएर जान्छ हाम्रो पीडितहरूलाई। अब 1 लाख लिएको छ, 3 लाखको कागज गरेको छ, 3 लाखको चाहिँ अहिले प्रमाणित भइरहेछ।
अनुचित लेनदेनको मुद्दा फर्छौटको लागि हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सहजीकरण समिति गठन गरिएको छ। त्यसमा जिल्ला प्रहरी कार्यालय, सरकारी वकिलको कार्यालय, मालपोत कार्यालय र बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि रहन्छन्। त्यसैगरी सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कार्यदल बनाइएको छ। कार्यदलले प्रचलित ब्याज दर अनुसार ऋणीबाट ऋण भुक्तान गराउने शर्तमा लेनदेन फर्छौट गराउँछ।
महाजनले 10%भन्दा बढी लिन खोज्छ, पुरानो हो त्यति बेलाको पैसा भनेको त यति पैसा हो भनेर लिन खोज्छ। र ऋणीले चाहिँ अब त यो नेतृत्व सरकारले आयोग बनायो, यत्रो नियम बनायो, कानुन बनायो, अब हामीले पैसा किन दिने भन्ने किसिमको कति ऋणीहरूको चाहिँ अब त्यो चेतनाको कमीले पनि होला, नबुझाएर पनि नसकेर पनि होला, त्यस्तो खालको चाहिँ कहिलेकाहीँ भावनाहरू व्यक्त हुन्छन्।
कतिपय प्रशासकमा लेनदेनको गुनासो सुन्ने र पीडितलाई न्याय दिलाउने इच्छा शक्ति नै कम रहेकाले जिल्लामा फर्छौटको दर न्यून छ। अर्कोतर्फ ऋणी र साहुको आफ्नै अडान भएकाले प्रचलित ब्याज दरमा लेनदेन मिलाउन प्रशासन कार्यालयहरूलाई पनि हम्मे हम्मे परेको छ।
यो चाहिँ नि सुस्त हुनुको कारण किनभने सहमतिमा ल्याउन गाह्रो हुने, कहिले सहमति भएर जाने, फेरि पछि चाहिँ नि फेरि असहमतिमा जाने, त्यस्ता कुराहरू पनि छन्।
विभिन्न जिल्लाका मिटर ब्याज पीडितले पैदलै काठमाडौँ आएर धरना र प्रदर्शन गरेपछि सरकारले दोषीलाई कारवाही गर्न कुनै कसर बाँकी नराख्ने आश्वासन दिएको थियो। उनीहरू सरकारको आश्वासनकै भरमा घर फर्किए। ऋणीलाई धम्की दिन नहुने कानुन भए पनि साहुले कुटपिट गर्ने सम्मका घटना भएका छन्। अहिलेकै गतिमा फर्छौट गर्ने हो भने आयोगमा परेका 26,000 उजुरीको छिनोफानो गर्न कम्तीमा 3 वर्ष लाग्ने देखिएको छ।
हो, फर्सेट भएको मध्ये केही कुराहरू मिलापत्र भएपछि पनि कार्यान्वयन गर्न अलि अनुकनाएको अवस्था पनि छन्, त्यस्तोलाई पनि हामीले हेर्दैछौँ। र समग्रमा भन्नुपर्दा परेका निवेदनहरूमध्ये सबै नै फेरि सही निवेदनहरू मात्रै छैनन्। कतिपय चाहिँ नबुझेर पनि निवेदन हालिएका छन्, कति ब्याङ्क वित्तीय संस्था अथवा चाहिँ अन्य कारोबारका निवेदनहरू पनि हालिएका छन् जुन आयोगको कार्यक्षेत्रभित्र पर्दैन।
निवेदनको चाप बढेको भन्दै आयोगले असोज 1 गतेदेखि उजुरी नै लिन बन्द गरेको छ। धेरै मुद्दा थाती रहेपछि अब इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयमा समेत छलफल गराउन आयोगले परिपत्र गरेको छ। 5 लाखभन्दा कम र अदालतमा मुद्दा नपरेका लेनदेनका उजुरीमा इलाका प्रशासन र इलाका प्रहरी कार्यालयमै फर्छौट गराउन सकिनेछ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर, महोत्तरीबाट विकास आर्य र क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उद्योग व्यवसायलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? ए उद्योग मैत्री वातावरण, बी उत्पादनलाई प्राथमिकता र सी नीतिगत स्पष्टता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उद्योग मैत्री वातावरणमा 22%, बी उत्पादनलाई प्राथमिकतामा 31% र सी नीतिगत स्पष्टतामा 47% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मिटर ब्याज पीडितका समस्या समाधानमा किन ढिलाइ भएको होला? ए पहिचानमै समय लागेर, बी प्रशासनको असहयोग र सी राजनीतिक संरक्षण। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको ठहरसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका वर्तमान तथा पूर्व सदस्य सचिव सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको छ। 2077 फागुनमा चाँदीको जलहरीलाई सुनको जलहरीले प्रतिस्थापन गर्ने क्रममा भएको अनियमितताबारे अनुसन्धान चलेको 2 वर्षमा बल्ल अख्तियारले मुद्दा दर्ता गरेको छ। उजुरी परेको लामो समयसम्म सामसुम रहेको यो प्रकरण कसरी अदालतसम्म पुग्यो त?
2077 माघ 12मा संकल्प पूजा गर्न पशुपतिनाथ मन्दिर पुगेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 1 अर्ब लागतमा सुनको जलहरी राख्ने प्रक्रिया अघि बढाउन पशुपति क्षेत्र विकास कोषका पदाधिकारीलाई निर्देशन दिए। त्यसपछि रातारात बजेट व्यवस्थापन, सुन खरिद र जलहरी निर्माणको काम गरियो। सरकारले 30 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गर्यो। कोषले 2077 माघको अन्त्यतिरै 104 किलो सुन खरिद गर्यो र मन्दिर प्राङ्गणमै रहेको रुद्रगाडेश्वरमा सैनिक सुरक्षा सहित जलहरी निर्माण भयो। 2077 फागुन 11 गते राति 11 बजे 96 किलो 822 ग्राम सुनको जलहरी निर्माण भएको मुचुल्का उठाइयो र फागुन 12 गते जलहरी पशुपतिको गर्भगृहमा राखियो। तर 2078 जेठ महिनामै जलहरीमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी पर्यो। महालेखा परीक्षकको प्रतिवेदनले पनि 108 किलोको जलहरी राख्ने भनिएकोमा जम्मा 96 किलो सुनको जलहरी देखिएको बतायो। तर त्यसपछि यो प्रकरण सामसुमकै अवस्थामा रह्यो। न पशुपति क्षेत्र विकास कोषले स्पष्टीकरण दियो, न अख्तियारले छानबिनलाई तीव्रता। गत जेठ 5मा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा माओवादी सांसद लेखनाथ दाहालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जलहरी राख्दा भ्रष्टाचार गरेको आरोप लगाएपछि यो मुद्दा चर्कियो। संसदबाटै आवाज उठेपछि अख्तियारले पूर्ण छानबिन अगाडि बढायो। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीको पनि आलोचना हुन थालेपछि तत्कालीन कोषाध्यक्ष मिलन कुमार थापाले लेखा समितिमा जलहरीको सुन तौलिन चुनौती दिए। नभन्दै अख्तियारले 2080 असारमा जलहरी तौल्यो। अख्तियारले कुनै प्रतिवेदन सार्वजनिक गरेन, बरु कोषका पदाधिकारीले जलहरीको तौल पुगेको स्पष्टीकरण दिए। विश्वभरका हिन्दूहरूको पवित्र स्थल पशुपतिमा भएको भ्रष्टाचार प्रकरणले भक्तजनहरूको पनि चित्त दुख्यो।
के बोल्यो भने जस्तो हुन्छ उनीहरूलाई, तर राम्रो हुँदैन नि। यो जेसुकै पनि पैसा सुन जे कुरा चोर्दा नि राम्रो हुँदैन। यो पशुपतिनाथ जुनै मन्दिर नि हुँदैन।
हाम्रो एउटा आस्था प्रवृत्ति के अरे आस्थामा चाहिँ एउटा कुटाघात गरेको छ, प्रहार गरेको छ होइन। यो घात र यो उसको लागि चाहिँ हामी चाहिँ एकदमै घोर भर्त्सना गर्छौँ।
पशुपतिनाथमा पूजा आराधना चलेकै थियो। जलहरीमा कुनै अनियमितता नभएको भन्ने स्थापित हुँदै थियो। तर एकाएक पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले अख्तियारले सोधपुछ गरेर अनावश्यक दुःख दिएको भन्दै प्रधानमन्त्री कार्यालयदेखि संसदीय समितिहरूमा गुहार माग्न थाले। त्यसको महिना दिन नबित्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीमा भ्रष्टाचार भएको भन्दै थापा, तत्कालीन सदस्य सचिव प्रदीप कुमार ढकाल र तत्कालीन स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध मुद्दा दायर गरेको छ। तर अख्तियारले परिणाममा अनुसन्धान गरे पनि रासायनिक तवरले अनुसन्धान नगरेकाले मुद्दा अझै त्रुटिपूर्ण हुन सक्ने कानुनका जानकारहरू अनुमान गर्छन्।
कोषले देखाएको सुन र अरू पदार्थको हिसाबमा चाहिँ कम भयो भन्ने मात्रै गरेको छ। वास्तवमा त्यहाँ सुनको मात्रा कति थियो के थियो भनेको त रासायनिक परीक्षणबाट मात्रै हुन्छ। रासायनिक परीक्षण चाहिँ गरेको छैन, त्यस कारणले यो चाहिँ गलत छ। 3 जना पदाधिकारीलाई मात्रै मुद्दा लगाइयो हो। त्यो सुनको मिसावटमा त धेरै मान्छे संलग्न छ नि त, तिनीहरू उप खोइ त।
अख्तियारले तत्कालीन कोषाध्यक्ष मिलन कुमार थापा र तत्कालीन सदस्य सचिव ढकालले 2077 फागुन 11 गते राति गरेको मुचुल्का नै शङ्कास्पद रहेको आरोपपत्रमा उल्लेख गरेको छ। मुचुल्का बिना नै रिङ बनाउने भनेर सुन लिई तिनैजनाको मिलेमतोमा करिब 1 किलो 491 ग्राम सुन हिनामिना गरेको आरोप अख्तियारले लगाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ।
इन्द्र जात्राको अन्तिम दिन आज जीवित देवी कुमारी, गणेश र भैरवको रथ महिलाले मात्र तानेर मनाइएको छ। यसलाई नानीचा यात्रा भनिन्छ। अन्तिम दिन आज साँझ इन्द्रजात्राको लिङ्गो ढालेसँगै जात्रा सम्पन्न भएको मानिन्छ। इन्द्रजात्राको अन्तिम दिन जीवित देवी कुमारी, गणेश र भैरवको रथ महिलाको छुट्टा छुट्टै समूहले दुई दुईवटा डोरीको सहायताले तानेर सहरका विभिन्न भाग परिक्रमा गराउने चलन छ। रथ तान्न विभिन्न टोलका महिलाहरूको ठूलो सहभागिता थियो। तीनवटै रथ महिलाहरूले बसन्तपुरबाट तानेर प्याफ, नरदेवी, किलाघ, बेडासी, इन्द्रचोक, मखन, हनुमानढोका हुँदै पुनः बसन्तपुरसम्म पुर्याएका थिए।
त्यो तान्दा त तानिराखेको जस्तो हुन्न के, शक्ति सायद देवी देवताको पनि होला के कस्तो थाहा नै हुन्न के, त्यस्तो साह्रो गाह्रो फिल हुन्छ हामीलाई, एकदम रमाइलो फिल हुन्छ।
विगतमा इन्द्रजात्राका दिन जीवित देवी कुमारीको रथको डोरी समेत छुन नहुने मान्यता थियो। एक दशक अघिदेखि मात्र महिलाले रथ तान्न थालिएको हो।
एक किसिमको रमाइलो पनि हैन, यो संस्कृति कार्यक्रममा महिला पुरुषमा भेदभाव नभएको, हामीले पनि एउटा महिला भएर एउटा उत्साह यसमा भाग लिन पाएँ। यसमा हामीले तान्ने एउटा सुवर्ण अवसर पनि पाएँ। वर्षौँले हामी पनि यसमा सहभागी भइरहेछौँ।
जात्रामा लाखे, पुलुकिसी र सबभकु लगायतका नाच समेत देखाउने चलन छ।
लुम्बिनी प्रदेशको राजधानी दाङको राप्ती उपत्यकामा स्थानान्तरण भएपछि रोजगारी सिर्जना, स्थानीय उत्पादनको बजारीकरण, व्यापार व्यवसाय फस्टाउने आशामा स्थानीय उत्साहित छन्। तर यससँगै निर्माण हुँदै गरेको प्रदेश राजधानीको नयाँ सहर सबै खाले विपदको जोखिमबाट सुरक्षित बन्छ कि बन्दैन भन्नेमा स्थानीय आश्वस्त हुन सकेका छैनन्। सरकारले भने स्थानीयको आशंका अस्वीकार गर्दै नयाँ सहर पूर्ण सुरक्षित बन्ने दावी गरेको छ। 4 चरणमा 20 वर्ष लगाएर बन्ने गुरुयोजना रहेको सहर निर्माण सम्पन्न हुँदा हरेक चरणमा 25 अर्बका हिसाबले जम्मा 1 खर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ।
2077 साल असोज 20 गते तात्कालीन 5 नम्बर प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यका र लुम्बिनी प्रदेश नामाकरण गरियो। त्यसको 2 वर्षपछि बुटवलवासीको असन्तुष्टिका बीच राजधानी स्थानान्तरण पनि भयो। स्थानीयले रोजगार सिर्जना, स्थानीय उत्पादनको बजारीकरण र व्यापार व्यवसाय फस्टाउने आशामा उत्साहका साथ दीपावली गरे।
हामी चाहिँ एकदमै उत्साहित भएको, अब चाहिँ एकदमै विकास हुन्छ। हामीले दीपावली पनि गऱ्यौँ।
राजधानी भइसकेपछि भोलिका दिनमा यहाँको चाहिँ हरेक पक्षहरूको स्तर चाहिँ माथि उठ्ने भन्ने हाम्रो धेरै आशा।
तात्कालीन राप्ती प्राविधिक शिक्षालयले धेरथोर चहल पहल गराएको राप्ती उपत्यका र भालुबाङ बजारमा प्रदेश राजधानी आएपछि मानवीय गतिविधि ह्वात्तै बढ्यो। त्यससँगै प्रदेश राजधानीको अबको नयाँ सहर कस्तो बनाउने भन्ने बहस समेत सुरु भयो। संरचना निर्माणका गतिविधि अघि बढ्दा उत्साहित स्थानीय खेत मासेर कंक्रिटको उराठ लाग्दो सहर बन्ने त होइन भन्ने चिन्तामा पनि छन्।
जोखिम रहित, समतामूलक, समुन्नत, सफा र सुन्दर सहरको परिकल्पना हामीले गर्दैछौँ।
समुदाय व्यक्तिहरू सरल तरिकाले जिउन पाउन्, स्वच्छ दुर्गन्धरहित सहर बनोस्।
कृषियोग्य भूमि छोडेर कम उब्जाउ जग्गामा सहर विस्तार गर्नुपर्नेमा ध्यान दिन आग्रह भइरहँदा भविष्यमा आउन सक्ने विपदको जोखिमलाई ध्यान दिँदै यहाँका स्थानीय आदिवासी, विपन्न नागरिक, मुक्त कमैया तथा भूमिहीनको अवस्था सुधार हुने गरी नयाँ सहर बन्ने सरकारी पक्षको भनाइ छ।
विपदसँग चाहिँ जुझ्न सक्ने खालको र नयाँ आधुनिक तरिकाको सहर बन्नेछ। मुख्य 14वटा स्पटमा मात्रै बस्ती बन्छ, बाँकी क्षेत्रमा खेतीयोग्य जमिनहरू सबै रहन्छ, जहाँ आफ्नो पुरानो परम्परागत बस्तीहरू पनि रहिरहन्छन्।
राप्ती उपत्यका बाढी, डुबान, कटानको जोखिम क्षेत्र हो। राप्ती तथा चुरे पहाडबाट उत्पत्ति भएर आउने खोला नालाले यहाँ वर्षेनी जग्गा कटान र डुबानको समस्या ल्याउँछन्। यी विपदसँगै महामारी जन्य प्रकोप हुन सक्ने विषयलाई पनि गहन अध्ययन गर्न थालिएको छ। 76,000 जनसङ्ख्या रहेको प्रदेश राजधानी क्षेत्रमा आबादी बाक्लिँदैछ। भोलिको सहरमा तीव्र सहरीकरणले आय आर्जनका अवसर सिर्जना हुनेदेखि स्थानीय उत्पादनका सामग्रीले राम्रो बजार पाउँदा अर्थतन्त्र बलियो हुने विश्वास छ। यहाँको थारू तथा यादव संस्कृतिलाई पर्यटनसँग जोड्न सक्ने विषयलाई अवसरको रूपमा हेरिएको छ। समुदायको भोगाई र अनुभवलाई समेत आधार मानेर प्राकृतिक तथा मानव सिर्जित विपदको सामना गर्न सक्ने क्षमताको विकास गर्दै लुम्बिनी प्रदेशको राजधानी सहर निर्माण गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राप्ती उपत्यका, दाङ।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
नेपाल वायु सेवा निगमको सुधारका लागि सुझाव दिन गठित समितिले सोल्टी होटलमा रहेको निगमको सेयर बेचेर भए पनि जहाज किन्न सुझाव दिएको छ। तर विज्ञहरूले भने निगमले थप जहाज किन्न आवश्यक भए पनि राम्रो आम्दानी भएको सोल्टीको सेयर बेच्न उचित नभएको बताएका छन्। सोल्टी होटलमा नेपाल वायुसेवा निगमको 1,03,33,679 किता सेयर लगानी छ। प्रति सेयर 443 रुपियाँका हिसाबले सोल्टीमा निगमको 4 अर्ब 57 करोड 78 लाख बराबरको सम्पत्ति छ। निगमसँग स्वदेशमा उडान भर्न दुईवटा ट्विन अटर जहाज भए पनि एउटा ग्राउन्डेड छ, जसका कारण स्वदेशमा बजार हिस्सा खस्कँदै गएको छ। त्यसका लागि पनि निगमले सेयर नै बेचेर भए पनि जहाज किन्नुपर्ने समितिको ठहर छ।
सरकार अहिले राजस्व राम्रोसँग उठि नरहेको परिस्थितिमा पूर्ण स्वामित्वमा रहेको वायु सेवा निगमलाई पुरापुर जहाज किन्नको निम्ति पैसा हाल भन्दाखेरि पनि गाह्रो होला नि त। हामीमा एक किसिमको एउटा भ्रम के रहेछ भने नि, धेरै जहाजहरू भएको भए हैन, कहीँ बिग्रिएर बस्यो भने पनि त्यसलाई प्रतिस्थापित गर्नको निमित्त अर्को जान्थ्यो नि त। अनि त्यो चाहिँ यात्रुहरूले यो जहाज बिग्रिएको हुनाले हामीले चाहिँ मर्कामा पऱ्यौँ भन्ने फिल गर्न पाउँदैन थिए।
समितिले सोल्टीको सेयर बेचेर 5वटा जहाज किन्न पुग्ने आकलन गरेको छ, जसमा सरकारले समेत रकम थपिदिए पहाडी क्षेत्रमा उड्न 3 र तराई क्षेत्रका ठूला विमानस्थलमा उड्ने 2वटा जहाज किन्न पुग्ने समितिको भनाइ छ। तर विज्ञ भने निगमले अहिले ग्राउन्ड ह्यान्डलिङ र सोल्टीको सेयरबाट आम्दानी गर्दा कर्मचारीलाई तलब खुवाउन सहज भएकाले जोखिम मोल्न नहुने बताउँछन्।
सोल्टी होटलको सेयर मैले विगतबाट हेरिरहेको छु, उहाँहरूलाई राम्रो रेभेन्यू दिइरहेछ होइन। ठिक छ, तपाईँले सोल्टी होटलको सेयर बेचेर जहाज किनेर त्योभन्दा धेरै प्रफिट गर्न सक्नुहुन्छ भने चाहिँ त्यसमा दुई मत रहेन। तर भोलि सकिएन भने त भएको पनि त गयो, भोलि कर्मचारीलाई तलब कसरी खुवाउने? यसमा कर्मचारी कतै धेरै पो छन् कि, कतै सोर्स फोर्सले धेरै पनि भएको छन् कि, ती कुरालाई पनि काटछाट गर्नुपर्ने हुन्छ।
अन्तर्राष्ट्रिय उडानका लागि निगमसँग अहिले दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी छन्। आन्तरिक उडानका लागि दुईवटा ट्विन अटर छन् भने 6वटा चिनिया जहाज थन्केर बसेका छन्। भरपर्दो र सर्वसुलभ भाडामा हवाई सेवा दिन 2015 सालमा स्थापित निगम 2050देखि ओह्रालो लागेको हो। 2080सम्म आइपुग्दा निगम झन्डै 50 अर्ब ऋणमा छ। 2058 यता निगम सुधार गर्न मन्त्री परिषद, मन्त्री तथा सचिव स्तरीय र निगमबाटै कम्तीमा एक दर्जन अध्ययन कार्यदल बनिसकेका छन्। अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमलाई व्यवस्थित रूपमा सञ्चालन गर्न के गर्नु पर्ला?
24 घण्टा अनलाइनमा टिकट देखिनु पर्यो र नियमित उडान हुनु पर्यो।
भित्र भ्रष्टाचार हुन भएन।
शक्ति र पहुँचको आधारमा कर्मचारी नियुक्ति गर्ने प्रक्रिया सिस्टमलाई चाहिँ अन्त गर्नु पर्यो।
नयाँ नयाँ वायु सेवाहरू खरिद गर्नु पर्यो र नियमित उडान कार्यलाई निरन्तरता दिनु पर्यो।
व्यवस्थापन समिति राम्रो हुनु पर्यो।
अनियमितता भ्रष्टाचारी गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्यो।
कर्मचारीहरू इमान्दार हुनु पर्यो।
सरकारले लगानी गर्नु पर्यो र त्यो अनुसारको चाहिँ परिचालन गर्नु पर्यो।
कुनै राजनीतिक खिचातानी भागबन्डा बिना नै साँच्चीकै व्यवस्थित तरिकाले अगाडि बढाउने गरी तटस्थ रूपमा नीति तय गरिनुपर्छ।
राजनीतिक नेतृत्व नै सच्चिन जरुरी देखिन्छ।
भ्रष्टाचारी कर्मचारीले हटाउनु पर्छ, राम्रो कर्मचारीले आएपछि आफै राम्रो भइहाल्छ।
खुला प्रतिस्पर्धाबाट त्यसको व्यवस्थापन ल्याउनु पर्यो।
राजनीतिक हस्तक्षेप बन्द गर्नु पर्यो।
सेक्टर वाइज हिसाबमा चलेका जहाजहरू नियमित रूपमा चलाउनु पर्यो।
भ्रष्टाचारी गर्ने नेताहरूलाई, कर्मचारीहरूलाई कारवाही गर्नु पर्यो।
सबैभन्दा ठुलो कुरो अनियमिततालाई रोक्नुपर्छ, हुन दिनु हुँदैन।
करप्सन बढी गर्ने मान्छेहरूलाई हटाएर नयाँ मान्छे राखेर कसरी हुन्छ त्यसलाई अगाडि बढाउनलाई चाँडोभन्दा चाँडो यो चाहिँ ध्यान पुर्याउनु पर्यो नेपाल सरकारले।
दुर्गम क्षेत्रमा समेत यसको के हुनु पर्यो भने सेवा प्रवाह बढाउनु पर्यो, अनि त्यसपछि यो व्यवस्थित र प्रभावकारी हुन्छ।
सरकारले अहिलेसम्म जति पनि कमिसन खोरहरू यो निगममा आए यिनीहरूको खोजनीति गरेर कारवाही गर्नुपर्छ।
अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना विरुद्धको खोप निर्माणका लागि mRNA प्रविधि विकास गरेका दुईजना वैज्ञानिकलाई दिइने भएको छ। प्रोफेसर क्याटलिन क्यारिको र प्रोफेसर ड्र्यू वाइसम्यानलाई संयुक्त रूपमा नोबेल पुरस्कार दिने घोषणा गरिएको हो। mRNA प्रविधिको प्रयोग गरेर नै कोभिड विरुद्धको फाइजर र मोडर्नाको खोप विकास गरिएको थियो। यही mRNA प्रविधि प्रयोग गरी क्यान्सर र अन्य रोगका लागि पनि खोपको विकास गर्न सकिन्छ कि भनेर वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्। कोभिड महामारी अघि mRNA प्रविधि परीक्षणको अवस्थामा थियो, तर अहिले भने यो प्रविधिबाट विकास गरिएका खोपले विश्वका लाखौं मानिसलाई कोभिडबाट जोगाएको छ। आधुनिक कालमा मानव स्वास्थ्यमाथि गम्भीर चुनौती उत्पन्न भएका बेला अभूतपूर्व मात्रामा खोप विकासमा योगदान गरेकाले उनीहरूलाई यो पुरस्कार दिइएको नोबेल प्राइज कमिटीले जनाएको छ। खोप निर्माणको परम्परागत प्रविधिमा जुन भाइरस विरुद्धको खोप निर्माण गरिने हो त्यही भाइरसको कमजोर वा मृत स्वरूपलाई प्रयोग गरेर खोप निर्माण गरिन्छ। तर mRNA मा भने त्यसभन्दा बिल्कुलै भिन्दै प्रविधिको प्रयोग गरिन्छ। mRNA प्रविधिमा भने सो भाइरसको अंश प्रयोग नगरी उक्त भाइरसमा भएको जस्तै प्रोटिन निर्माण गर्न शरीरलाई निर्देशन दिने गरी खोप तयार गरिन्छ, जसले गर्दा शरीरमा उक्त भाइरसलाई नष्ट गर्ने गरी प्रतिरोधात्मक शक्तिको विकास हुन्छ। हंगेरी मुलुकी 68 वर्षीय वैज्ञानिक क्यारिको हाल त्यहाँको CA grade विश्वविद्यालयमा प्रोफेसरका रूपमा तथा अमेरिकाको युनिभर्सिटी अफ पेन्सिल्भेनियामा सहायक प्राध्यापकका रूपमा कार्यरत छिन्। यसैगरी अमेरिकी वैज्ञानिक वाइसम्यान पेन्सिल्भेनियामा प्रोफेसरका रूपमा कार्यरत छन्। दुवैबीच 1990को दशकमा युनिभर्सिटी अफ पेन्सिल्भेनियामा भेट भएको थियो भने दुवैले संयुक्त रूपमा mRNA प्रविधिमाथि अनुसन्धान सुरु गरेका थिए। नोबेल पुरस्कारको राशि 1 करोड 10 लाख स्विडिस कोर्नर अर्थात् करिब 10 लाख अमेरिकी डलर रहेको छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले जारी 19औं एसियाली खेलकुदमा कबड्डीबाट कम्तीमा काँस्य पदक ल्याउने निश्चित जस्तै भएको छ। आज समूह बी को खेलमा नेपाली महिला टिमले बंगलादेशलाई 37-24 ले हराएपछि कम्तीमा काँस्य पदक पक्का जस्तै भएको हो।
यसै समूहको बलियो टिम इरानले पर्सि बंगलादेशलाई हरायो भने नेपालको पदक निश्चित हुनेछ। इरान अघिल्लो संस्करणको एसियाली खेलकुदमा महिलातर्फ स्वर्ण पदक विजेता हो। यो पटक पनि इरानले स्वर्ण रक्षा गर्ने अनुमान छ। इरान एसियाली खेलकुदको पुरुषतर्फको पनि साबिक विजेता हो। बंगलादेश विरुद्ध नेपाल सुरुदेखि नै विपक्षी टिममाथि हावी रह्यो। पहिलो हाफमा 21-16ले अगाडि रहेको नेपाल सुरुमै 1-2 अङ्कले पछि परे यता कुनै पनि समय दबावमा रहेन। बंगलादेश दुई पटक अल आउट भएपछि नेपालले 4 बोनस अङ्क बटुलेको थियो। पहिलो हाफमा 4-4 को स्थितिबाट नेपालले निर्णायक अग्रता लिन सुरु गरेको थियो। पहिलो हाफमै बंगलादेशले एक समय लगातार अङ्क जितेर खेल 19-15 को स्थितिमा पुर्याएको थियो। खेलले मध्यान्तर छुँदा दुई दक्षिण एसियाली टिमबीचको अन्तर 5 अङ्क मात्रै थियो। दोस्रो हाफ सुरु भएको केही क्षणमै नेपाल 29-17 को अग्रता लिन सफल रह्यो। त्यसयता नेपालको प्रदर्शन अझ उत्कृष्ट रह्यो र खेलमा 33-18 ले अघि थियो, जति बेला बंगलादेश दोस्रो पटक अल आउट भयो। नेपालले भोलि इरानसँग खेल्नेछ। 19औं एसियाली खेलकुदमा नेपालबाट सहभागी प्राय टिमले पदक ल्याउने गरी अभ्यास नै गर्न पाएनन्। त्यसमा पनि महिला कबड्डीको सङ्घर्ष अन्य टिमको भन्दा अलि बढी छ। एसियाडमा जाने नजाने भन्नेमै टुङ्गो नलाग्दा महिला कबड्डी टिम सुरुमै अन्यलमा थियो। महिला टिमले पहिलो पटक एसियाली खेलकुदमा भाग लिने मौका त पायो, तर अभ्यासलाई कोट्ने भएन। संघले आफ्नै पहलमा खेलाडीलाई एक महिना भारतमा प्रशिक्षणका लागि पठायो, तर त्यहाँबाट फर्किएपछि खेलाडीले दशरथ रङ्गशालाकै ट्र्याकमा अभ्यास गर्नु पर्यो। पूर्वाधार, घरेलु संरचनाको अभाव र सरकारको नजरमा नै नपरेको कबड्डीले 19औं एसियाडमा नेपाललाई पदकविहीन हुनबाट जोगाइदिने पक्का जस्तै भएको छ।
ट्रेनिङ गर्ने हल नै छैन भनेपछि कहिले यता कहिले उता भौतारी राखेका हुन्छौँ हामीहरू खेलाडीहरू चाहिँ। एउटा सीमित ठाउँमा मानसिक मतलब मानसिक तरिकाले यो ठाउँमा हाम्रो ट्रेनिङ छ है भन्ने जस्तो चाहिँ छैन, कहिले कता कहिले कता।
एसियाड खेल्न जानु अघि रङ्गशालाको ट्र्याकमा अभ्यास गरिरहेकी कबड्डी खेलाडीको पीडा हो यो। कबड्डी इन्डोरमा खेलिने गेम हो, तर म्याट भए पनि आफ्नो कोर्ट नभएपछि उनीहरूले कहिले टेबल टेनिस त कहिले उसुको हलमा पालो कुरेर प्रशिक्षण गरिरहेका थिए। यही कबड्डीले जारी हाङचो एसियाडमा नेपाललाई रित्तो हात हुनबाट बचाउने भएको छ। सोमबार समूहको पहिलो खेलमा बङ्गलादेशलाई 37-24 ले पराजित गरेपछि नेपालको कम्तीमा काँस्य पदक पक्का भएको हो। समूह बीमा नेपाल, बङ्गलादेश र इरान छन्। महिला कबड्डीमा 7 टिम सहभागी छन्। मङ्गलबार इरानले बङ्गलादेशलाई हराए नेपाल उपविजेताका रूपमा सेमिफाइनल पुग्नेछ। तेस्रो स्थानका लागि खेल नहुने भएपछि नेपाल काँस्य जित्ने भएको हो। बङ्गलादेशलाई हराएपछि टिम कप्तान मेनुका राजवंशीले कबड्डीमा लगानी गरिदिन आग्रह गरिन्।
हामीलाई पुरै टिमको मेहनत, जुन मेहनत थियो हाम्रो होप, जुन पहिलादेखि नै हामीले प्लानिङ गरेको थियौँ हामीले बङ्गलादेशलाई जित्छौँ, आज हाम्रो त्यो सफल भयो। सबैजना धेरै खुसी, धेरै एक्साइटेड, धेरै मतलब संसारको सबै खुसी नै आज पाएँ। हाम्रो कबड्डीलाई अझै अझै यति माया गर्नु।
र हामीले देशले मागेको मेडल हाम्रो खुसी आज दिएको छौँ र यसै गरी कबड्डी खेललाई राम्रो गरी हेरिदिनुहोस्। अब हामी कबड्डीमा केही रिजल्ट अझ दिन्छ र फाइनल लड्ने हाम्रो।
त्यसो त एसियाडमा सहभागिताका लागि कबड्डीले ठूलो युद्ध नै लडेको थियो। कबड्डीको घरेलु संरचना शून्य जस्तै छ। राष्ट्रिय खेलकुद परिषदले पनि आफूलाई सहयोग नगरेको गुनासो सङ्घको छ।
जहाँ खाली छ बाहिर के अरे रङ्गशाला बाहिर पनि हामीले ट्रेनिङ गरायौँ, उता लाइनचोरमा पनि हामी ट्रेनिङ गरायौँ, त्यसपछि हामी के अरे चौमतीमा पनि त्यहाँ गएर ट्रेनिङ गरायौँ। त्यो कुनै फिक्स छैन। त्यसकारण नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदलाई कबड्डी एकदम सम्भावना भएको खेल हो र यसलाई चाहिँ आफ्नै हल चाहिँ व्यवस्थापन गरिदिनुपर्छ।
महिला टिमले बङ्गलादेशलाई हराएपछि परिषद सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीसँग खुसी साटे, तर परिषदले टिम व्यवस्थापकमा कबड्डीकै पदाधिकारीलाई पत्याएनन्। परिषदकै कर्मचारी कबड्डीको व्यवस्थापक बनेर चीन गएका छन्। यो सफलतापछि कबड्डीलाई हेर्ने नजरमा परिवर्तन हुने सङ्घको विश्वास छ। नेपालले गरेको 3 महिनाको तयारीले एसियाडमा पदक ल्याउन असम्भव जस्तै छ। धन्न वास्तै नगरिएको कबड्डीले नेपाली खेलकुदको लाज जोगाइदियो। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वासका साथ खेलकुद ब्युरोको रिपोर्ट।
एसियाली खेलकुदमा नेपाली राष्ट्रिय महिला भलिबल टिम दक्षिण कोरियासँग सोझो सेटमा पराजित भएको छ। समूहमा लगातार दोस्रो हारपछि नेपाल पदकको प्रतिस्पर्धाबाट बाहिरियो। आज भएको खेलमा नेपालले एसियाको उत्कृष्ट टिम मध्येको एक दक्षिण कोरियासँगको पहिलो सेट प्रतिस्पर्धात्मक बनाएको थियो। 28 मिनेटसम्म चलेको पहिलो सेट अरुणा शाहीको टिम 25-21ले हार्यो। त्यसपछिका दुई सेटमा भने नेपाल केही कमजोर बन्यो। दोस्रो सेटमा नेपाल 14-25ले पराजित भयो। तेस्रो सेट 11-25ले हारेपछि नेपाल पदकको प्रतिस्पर्धाबाट बाहिरिएको हो। नेपाली टिमका सहायक प्रशिक्षक जगदीश भट्टले बलियो दक्षिण कोरिया विरुद्ध आफ्नो खेलाडीले राम्रो प्रदर्शन गरेको प्रतिक्रिया दिए। समूहको पहिलो खेलमा पनि नेपाल भियतनामसँग सोझो सेटमा नै पराजित भएको थियो। पहिलो पटक एसियाडमा सहभागी भएको महिला टिमले समूहका दुई खेलबाट लिएको अनुभव अन्य प्रतियोगितामा महत्त्वपूर्ण हुने प्रशिक्षक भट्टको भनाइ छ। नेपालले अब 9औं र 10औं स्थानका लागि भारतसँग खेल्नेछ। एसियाली खेलकुदमा नै ब्याडमिन्टनतर्फ आज नेपालले 6 विधामा प्रतिस्पर्धा गर्दा 2मा जित र 4मा हार बेहोरेको छ। आज नेपालले मिक्स डबल्स र मेन्स डबल्समा जित हात पारेको हो। मिक्स डबल्समा नेपालका नक्सल तामाङ र विष्णु कटुवालको जोडीले मंगोलिया विरुद्ध सोझो सेटको जित दर्ता गरे। पहिलो चरणमा नेपालले 24 मिनेटमा नै जित हात पारेको थियो। पहिलो सेट 21-16ले आफ्नो पक्षमा पारेको नेपालले दोस्रो सेट 21-17ले जित्यो। त्यसैगरी मेन्स डबल्समा जीवन आचार्य र विष्णु कटुवालको जोडीले मालदिप्सलाई हराएको छ। उनीहरूले 21-17, 21-18को जित हात पारेका हुन्। दुवै विधामा नेपाल अन्तिम 16मा प्रवेश गरेको छ। पुरुष एकलतर्फ प्रिन्स दाहालले जापानका केन्टा जास्नी मोतोसँग 2-0को सोझो सेटमा हार बेहोरे। पुरुष सिंगल्समै सुनिल जोशी जितको नजिक पनि पुग्न सकेनन्। उनले कान्ताफोन वाङ चरोनसँग 21-7 र 21-9 को सेटमा पराजय बेहोरे। मिक्स डबल्समा नेपालका निता लम्साल र जीवन आचार्य 18 मिनेटमै पराजित भए। खेलभरि दबाव बनाउँदै सिंगापुरका योङखाई र जेसिका वेईको जोडीले नेपाल विरुद्ध पहिलो सेट 8 मिनेटमै जितेको थियो। दोस्रो सेट नेपालले 10 मिनेटमा गुमाउन पुग्यो। मेन्स डबल्समा पनि नेपालका प्रिन्स दाहाल र सुनिल जोशी पराजित भएका छन्। एसियाड अन्तर्गत 10औं दिनसम्म नेपालको प्रदर्शन निराशाजनक छ। कबड्डी पदकको नजिक पुग्दा भारत्तोलन, ट्रायथलन, एथलेटिक्स, स्क्वास र आर्चरी सबैमा नेपाल पराजित भयो। आज बिहान भारत्तोलनको 64 केजी विधामा सहभागी शारदा चौधरी समूहको पुछारमा रहँदै बाहिरिएकी छन्। उनले कुल 158 केजी भार वहन गरिन्। स्न्याचमा 70 केजी भार उठाएकी उनले क्लिन एन्ड जर्कमा 88 केजी उठाइन्। दुवै विधामा समान 3-3 भार वहन गर्नुपर्नेमा उनले एउटा मात्र भार उठाएकी थिइन्। ट्रायथलनमा मौलिक महर्जन, युस्का महर्जन, बसन्त थारू र श्रेवी महर्जनले प्रतिस्पर्धा गरेका थिए। 12 टोली सहभागी भएको मिक्स्ड रिले ट्रायथलनमा नेपाल 11औं स्थानमा आयो। जापानले 1 घण्टा 26 मिनेट 21 सेकेन्डमा निर्धारित दूरी पार गरेको थियो। सो दूरी पार गर्नका लागि नेपालले जापानले भन्दा 22 मिनेट 19 सेकेन्ड धेरै समय खर्च गर्यो। एथलेटिक्सका सोमबहादुर कुमारले सिजनको उत्कृष्ट समय निकाले पनि पहिलो चरणमा हार बेहोरे। पुरुष 800 मिटरमा प्रतिस्पर्धा गरेका कुमारले 1 मिनेट 50.38 सेकेन्डमा दूरी पूरा गरेका थिए। एसियाड अन्तर्गत नै स्क्वासको महिला सिंगल्समा नेपालकी विपना ब्लोन जापानकी अखारी मिडोरिकावासँग 3-0ले पराजित भइन्। पहिलो चरणमा विपनाले थाइल्यान्डकी चुजित वारिटसारालाई सोझो सेटमा हराएकी थिइन्। मिक्स डबल्सको समूह सीको दुवै खेलमा नेपाल पराजित भएको छ। आर्चरीमा नेपालले आज एक खेलमा जित र 3मा हार बेहोर्यो। रिकर्भ मेन्स एकलमा नेपालका तिलक पुन मगरले म्यानमारका जथिहालाई 7-1ले पराजित गरेर अन्तिम 16मा स्थान बनाएका छन्। आर्चरीको कम्पाउन्ड मेन्स, कम्पाउन्ड वुमेन्स र रिकर्भ वुमेन्समा नेपालले हार बेहोर्यो। चीनका वाङचुकिन एसियाली खेलकुद अन्तर्गत टेबल टेनिसमा 4 स्वर्ण पदक जित्ने पहिलो खेलाडी बनेका छन्। आज भएको पुरुष एकलतर्फको फाइनलमा वाङले आफ्नै देशका फान जेन्दोङलाई 4-3 को सेटमा पराजित गरेका हुन्। प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलको पहिलो सेट वाङले 10-12ले गुमाएका थिए। दोस्रो सेटमा उनले 12-10 को जित हात पार्दै पुनरागमन गरे। तेस्रो सेट 13-7ले जिते पनि चौथो सेट फानले 11-7ले आफ्नो पक्षमा पारे। पाँचौं सेटमा 11-4 को सहज जित हात पार्दै वाङ खेलमा फर्किए। छैटौं सेट फानले 11-7ले आफ्नो बनाएपछि खेल सातौं सेटसम्म पुगेको थियो। निर्णायक सेटमा वाङले 11-8ले फिनलाई हराउँदै एसियाडमा इतिहास रचे। अहिलेसम्म चीन 146 स्वर्णका साथ तालिकाको शीर्ष स्थानमा यथावत छ। चीनले 81 रजत र 42 काँस्य जितेको छ। दोस्रो स्थानका लागि भने जापान र दक्षिण कोरियाबीच प्रतिस्पर्धा छ। जापान 33 स्वर्ण, 44 रजत र 45 काँस्य सहित दोस्रो स्थानमा उक्लियो। तेस्रो स्थानको दक्षिण कोरियाको 31 स्वर्ण, 39 रजत र 63 काँस्य पदक छ। भारत चौथो स्थानमा छ। उसले 13 स्वर्ण, 24 रजत र 23 काँस्य जितेको छ। अहिलेसम्म 305 स्वर्ण 24 देशले बाँडेका छन्। 45 मध्ये 34 देशले पदक प्राप्त गरेका छन्। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले 19औं एसियाडको क्वार्टर फाइनलमा भोलि भारतसँग प्रतिस्पर्धा गर्दैछ। T20Iमा नेपाल र भारत पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। आज भएको ड्रमा नेपालले भारत प्रतिद्वन्द्वी पाएको हो। नेपाल समूह ए को विजेता हुँदै अन्तिम 8मा प्रवेश गरेको हो। समूहको पहिलो खेलमा मंगोलियामाथि 273 रनको विश्व कीर्तिमानी जित हात पारेको नेपालले दोस्रो खेलमा मालदिप्सलाई 138 रनले हराएको थियो। भारत भने सिधै क्वार्टर फाइनल खेल्दैछ। ओडीआई विश्वकपका कारण सिधै क्वार्टर फाइनलमा स्थान पाएका टेस्ट राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेशले एसियाडमा दोस्रो रोजाइका टिम पठाएका छन्। नेपाल विरुद्ध उत्रने भारतीय टिममा इन्डियन प्रिमियर लिग आइपिएलमा उच्च प्रदर्शन गरेका खेलाडी समावेश छन्। ऋतुराज गायकवाडको कप्तानीमा रहेको भारतीय टिममा रिङ्कु सिंह, यशस्वी जयसवाल, अर्शदीप सिंह, वासिङटन सुन्दर, राहुल त्रिपाठी, तिलक वर्मा, शिव दुबे लगायतका खेलाडी छन्। T20 विश्वकप छनौट अघि भारतसँगको खेल नेपालका लागि ठूलो एक्सपोजरको रूपमा हेरिएको छ। नेपालले गत महिना ओडीआईमा पहिलो पटक भारतसँग प्रतिस्पर्धा गरेको थियो। एसिया कप समूह चरणमा पहिले ब्याटिङ गरेको नेपालले 230 रन बनाउँदा विश्व क्रिकेटको ध्यान केन्द्रित भएको थियो। जवाफमा भारतले बिना क्षति लक्ष्य पूरा गर्यो। नेपाल र भारत बीचको खेल भोलि बिहान नेपाली समयअनुसार 6:45 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले एसिया कपपछि पुनः भारतसँग नै खेल्न पाउनुलाई अवसरको रूपमा लिएको बताएका छन्। विश्व क्रिकेटको नम्बर 1 टिम तथा छिमेकी देश भारतसँगको खेल सबै हिसाबले नेपालका लागि अवसर रहेको उनको भनाइ छ। भोलिको खेलमा सबै खेलाडीले आफ्नो क्षमताको जाँच गर्ने मौका पाउने रोहितले बताए। भारतका लागि विकेट नयाँ रहेकाले त्यसको फाइदा नेपालले उठाउन सक्ने उनको भनाइ छ। अहिले विश्व क्रिकेटको नजर नेपाली खेलाडीमाथि रहेकाले राम्रो खेल्न सके अन्य अवसर प्राप्त हुने रोहितको विश्वास छ। भारतसँग अघिल्लो महिना एसिया कपमा खेल्दा आसिफ शेखले अर्धशतक प्रहार गरेका थिए। आसिफले 58, सोमपाल कामीले 48, कुशल भुर्तेलले 38 र दिपेन्द्र सिंह ऐरीले 29 रन जोडेका थिए। राष्ट्रिय बास्केटबल लिग अन्तर्गत आजका खेलमा गोल्डन गेट कलेज र रोयल स्पोर्ट्स सेन्टरले जित हात पारेका छन्। पहिलो खेलमा गोल्डन गेटले विशाल मिलन केन्द्रलाई 76-66ले हरायो। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा पहिलो क्वार्टरमै 27-17को अग्रता बनाएको गोल्डन गेट दोस्रो क्वार्टरमा 45-32ले अघि रह्यो। तेस्रो क्वार्टरमा 13 अङ्कको अग्रता निश्चित गर्दा गोल्डन गेटको हातमा 62 अङ्क थियो। जारी लिगमा गोल्डन गेटले पहिलो जित हात पारेको हो। विशाल मिलन केन्द्रको भने यो दोस्रो हार हो। आजै भएको दोस्रो खेलमा आर्मी विरुद्ध रोयल स्पोर्ट्स सेन्टरले रोमाञ्चक जित हात पारेको छ। सुरुका 3 क्वार्टरमा पछि परेको अवस्थाबाट रोयल स्पोर्ट्स सेन्टरले आर्मीलाई 96-94ले हराएको हो। पहिलो क्वार्टरमा 17-21ले अघि रहेको आर्मीले दोस्रो क्वार्टरमा अग्रतालाई 34-45मा पुर्याएको थियो। तेस्रो क्वार्टरमा 68-74ले अघि रहेको आर्मीले चौथो क्वार्टरको अन्तिमसम्म दबाव कायमै राख्यो, तर रोयल स्पोर्ट्सलाई रोक्न नसक्दा आर्मी पराजित भयो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।